नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा सरिता थारूको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। अर्घखाँचीलाई देवभूमिको रूपमा परिभाषित गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई, धार्मिक र पर्यटकीय स्थलको रूपमा विकास गर्न जोड। केही व्यक्तिका कारण सहकारीप्रति नकारात्मक भ्रम सिर्जना भएको मन्त्री अधिकारीको भनाई, समस्या समाधानका निम्ति सरकार प्रतिबद्ध रहेको कथन। बाणगंगा नगरपालिकामा निशुल्क आँखा जाँच शिविर सञ्चालन, 30 गतेसम्म जारी रहने, सेवा लिन ज्येष्ठ नागरिकहरूको उल्लेखनीय उपस्थिति। भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको माग, चरणबद्ध आन्दोलनका कार्यक्रमको घोषणा। र 19 वर्ष मुनिको क्रिकेट प्रतियोगिताको अन्तिम खेलमा नेपालले अफगानिस्तानलाई हरायो।
यो मौसम अत्याधिक हावाहुरीको भएकाले वनडढेलोको जोखिम निस्कन सक्छ, त्यसकारण सतर्क रहनुहोस्।
वन डढेलोका कारणहरू:
चुरोट, बिडी तथा सलाइका काँटीहरू ननिभाई फाल्नु।
खेतबारी सफा गर्न लगाएको आगो राम्रोसँग ननिभाउनु।
वनभोज स्थलमा आगो ननिभाई छोड्नु।
जङ्गली जनावर भगाउन आगो लगाउनु।
चट्याङ जस्ता प्राकृतिक कारणबाट आगो लाग्नु।
वन डढेलोका असरहरू:
रुख बिरुवा तथा वन्यजन्तुमा क्षति, पानीको मुहान सुक्दै जाने, कृषि उत्पादनमा कमी हुने,
वातावरणीय प्रदूषण,
जैविक विविधतामा ह्रास,
मानव वन्यजन्तु बीचमा द्वन्द्व,
बस्तीसम्म फैलन गई मानवीय तथा भौतिक संरचनामा क्षति,
हरितगृह ग्यास उत्सर्जन भई जलवायुमा परिवर्तन आउनु।
तसर्थ वन क्षेत्रमा मानिसहरू हिँड्ने बाटोको दायाँ बायाँ रहेका पात पतिङ्गरहरू जस्ता सजिलै बल्न सक्ने पदार्थहरूलाई हटाई सफा राखौँ।
वन क्षेत्रमा हिँड्दा चुरोट बिडीका ठुटाहरू जथाभावी नफालौँ।
डढेलो लाग्न सक्ने क्षेत्रहरूको पहिचान गरी निगरानी बढाऔँ।
जानी जानी डढेलो लगाउने व्यक्तिहरूलाई पहिचान गरी कानुनी कारबाही अगाडि बढाउँ।
वन क्षेत्रमा आगो लागेको देखे तुरुन्तै नजिकैको वन कार्यालय वा प्रहरी कार्यालयमा सम्पर्क गरौँ।
सुन्नुहोस् त,
वन जंगलमा आगजानी गर्ने र डढेलो लगाउनेलाई दण्ड, जरिमाना र कैदको व्यवस्था पनि रहेको छ है।
वन डढेलो रोकौँ, वन जंगल र जैविक विविधताको संरक्षण गरौँ। अनुरोधक
डिभिजन वन कार्यालय तौलिहवा कपिलवस्तु, सम्पर्क नम्बर 076 560 014 र 076 560 624।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अर्घखाँचीलाई ध्यान, ज्ञान र देवभूमिको रूपमा परिभाषित गर्दै यही भूमि विश्वव्यापी ज्ञानको सुरुवात गर्ने ठाउँ भएको बताउनु भएको छ। अर्घखाँचीमा आयोजित पारिणी तपोभूमि सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले पारिणीको जन्मस्थान अर्घखाँची भएकोमा कुनै शङ्का नरहेको प्रश्न पार्नुभयो। प्रधानमन्त्री ओलीले पारिणीको योगदान असाधारण रहेको उल्लेख गर्नुहुँदै अष्टाध्यायी मार्फत संस्कृत व्याकरणको 3959 सूत्र निर्माण गरिएको र ती सूत्रहरू आजको आधुनिक प्रविधि, विशेष गरी कृत्रिम बौद्धिकता एआई विकासमा समेत प्रयोग भइरहेको बताउनुभयो। उहाँले पारिणीले मात्र नभई शिव, सिंगी ऋषि, पतञ्जलि र अन्य महर्षिहरूको तप, योग, आयुर्वेद र ज्ञान साधनाको केन्द्र भएको यस भूमिलाई समुचित प्रचार प्रसार गरी धार्मिक तथा पर्यटकीय स्थलको रूपमा विकास गर्ने जिम्मा र ध्यान दिएको सरकारले लिने स्पष्ट पार्नुभयो। नेपाल सरकारले यस क्षेत्रको विकासका लागि ध्यान दिएको स्पष्ट पार्नुभयो। धार्मिक र पर्यटकीय स्थलको रूपमा विकास गर्न जोड दिने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले पारिणीको जन्म पाकिस्तानमा भएको भन्ने भ्रम मात्रै भएको बताउनुभयो।
नेपाल सरकारका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आधारभूत तहका जनताको जीविकोपार्जन गर्ने निकाय भनेको सहकारी रहेको बताउनु भएको छ। देशको अर्थतन्त्रको तीन खम्बा मध्ये सहकारी पनि एक रहेको बताउँदै सरकारको उद्देश्य विपरीत आफ्ना स्वार्थ सिद्धि गर्ने केही व्यक्तिका कारण अहिले सहकारीप्रति नकारात्मक भ्रम सिर्जना भएको बताउनुभयो। शुद्धोदन जनजीवन माध्यमिक विद्यालयको 50औं वार्षिक उत्सव एवं स्वर्ण महोत्सवको उद्घाटन गर्दै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो।
यहाँहरूलाई के सन्देश दिन चाहन्छु भनेदेखि यो मन्त्रालय अन्तर्गत विशेष गरी तीनटा कुराहरू पर्छ। सहकारीको कुरा पर्छ, भूमिको कुरा पर्छ र गरिबी निवारणको कुराहरू पर्छ। गरिबी निवारण अन्तर्गत हाम्रो मन्त्रालयले पालिकाले छनौट गरिदिएका गरिब हो भनेर पहिचान गरिदिएका व्यक्तिहरूको परिचय आएर पालिकामा पठाइदिन्छ, जसले वितरण गर्छ र भोलिका दिनमा नेपाल सरकारले अगाडि सार्ने हरेक कार्यक्रममा त्यो परिचय पत्र प्राप्त व्यक्तिहरूलाई सुविधा दिने व्यवस्था गर्ने गरी सरकार अगाडि गएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
भूमिहीन दलित र अव्यवस्थित बसोबासीका समस्या समाधान गर्नका निम्ति सरकारले भूमि समस्या समाधान आयोग गठन गरेर अगाडि बढेको बताउनुभयो।
र अबदेखि जग्गा मिचेर बस्न पाइन्छ, जग्गा फाँडेर बस्न पाइन्छ, मेरो साँधमा जग्गा पऱ्यो त्यसलाई मैले अलि बढाउँदै जान्छु भन्ने कुराको पनि अन्त गर्ने र बास नभएका भूमिहीन दलित सुकुम्बासी र अहिले लामो समयदेखि बसेका अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गरेर यो जग्गा वितरणको प्रक्रिया अन्त गर्ने र रोजगारी विकास गरेर अगाडि बढ्ने सोचका साथ सरकार अगाडि लागेको छ।
यस्तै कार्यक्रममा राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले पछिल्लो समय देशभरका शिक्षकहरू आन्दोलित रहेको बताउँदै शिक्षकहरूको मागप्रति सरकार छलफलमा रहेको बताउनुभयो।
मैले एउटा सङ्घीय संसदको पदाधिकारीको हैसियतले म यसै कार्यक्रम मार्फत पनि सबैलाई जानकारी गराउन चाहन्छु। शिक्षा विधेयक जुन संसदमा दर्ता भयो र समितिमा पठाइएको छ, त्यो एउटा व्यवस्थापिका संसदको सम्पत्ति भइसकेको छ। विगतका दिनमा हामीले शिक्षकहरूले आन्दोलन गर्दा सरकारले एउटा सम्झौता गर्यो। त्यो सम्झौता त्यति बेला सरकारले गर्न पर्थ्यो कि पर्थेन, त्यो एउटा विचार गर्ने विषय हो।
उहाँले अबको वर्षीय अधिवेशनमा पहिलो प्राथमिकताका साथ शिक्षा विधेयक उठान हुने र पास हुने आश्वासन समेत दिनुभयो।
विधेयक जब सदनमा आउँछ त्यो संसदको सम्पत्ति हो, त्यसमा सरकारले कुनै सम्झौता गर्न जरुरी हुँदैन बाहिर, तर पनि गर्यो। त्यो सम्झौता अनुसार विधेयकमा संशोधन पनि दर्ता भएका छन्। मलाई लाग्छ म यहाँ जानकारी गराउन चाहन्छु।
स्वर्ण महोत्सवको अवसरमा दीपक कुँवरका पिता तथा भलवाड क्षेत्रमा शिक्षा फैलाउन सफल स्वर्गीय नन्द बहादुर कुँवरको स्मृतिमा निर्माण गरिएको स्वर्ण महोत्सव स्तम्भको अनावरण गरिएको छ। विद्यालयको विशेष स्मारिकाको विमोचन पनि गरिएको छ। कार्यक्रम 29 गते महोत्सव समापन हुने बताइएको छ। बाणगंगा नगरपालिका र सम्बन्धित वडा कार्यालयहरूको आयोजनामा रुइत फाउन्डेसनको आर्थिक सहयोग तथा छन्द कालेबाबु नारायणी आँखा अस्पताल बहादुरगञ्ज कपिलवस्तुको प्राविधिक व्यवस्थापनमा निशुल्क आँखा जाँच शिविर सञ्चालन भएको छ। शिविरमा सहभागीहरूमध्ये आवश्यक परेका बिरामीहरूलाई औषधि तथा चस्मा निशुल्क वितरण गरिएको छ भने मोतियाबिन्दु पहिचान गरिएका बिरामीहरूलाई अस्पतालले निशुल्क शल्यक्रिया समेत प्रदान गर्ने जनाएको छ। नगरका विभिन्न स्थानहरूमा यही चैत 26 गतेदेखि सुरु भएको शिविर चैत 30 गतेसम्म सञ्चालन हुनेछ। शिविर मार्फत नजिकका स्वास्थ्य चौकीहरूमा सेवा लिने ज्येष्ठ नागरिकहरूको उल्लेखनीय सहभागिता रहेको मोतीपुर स्वास्थ्य चौकी प्रमुख हिमलाल घिमिरेले जानकारी दिनुभयो।
अहिले तपाईको विशेष गरी आँखाको समस्या भएकालाई औषधि वितरण अनि यसैगरी नजिकको पढ्न लेख्न नसक्ने त्यस्तो चाहिँ आँखाको समस्या भएकालाई निशुल्क रूपमा चस्माको वितरण र तपाईको जति पनि जाँच हुन्छ ती जाँचहरूमध्येबाट स्क्रिनिङ गर्दा मोतियाबिन्दुको समस्या भएका व्यक्तिहरूलाई तपाईको चाहिँ निशुल्क अपरेसन गर्ने व्यवस्था छ।
नजिकैको स्वास्थ्य चौकीमै आँखा परीक्षण जस्तो महत्त्वपूर्ण सेवा उपलब्ध भएपछि सेवाग्राही खुसी भएको बताएका छन्।
नगरपालिकाले आँखा शिविर राखेको हुनाले यहीँ आएको थिएँ, केही दबाई दियो। यस्तै यस्तै कार्यक्रम अरू पनि राखिदिए खुसी हुन्थ्यो। अरू अरू कि वृद्धहरूलाई आँखा देखाउनु बाहेक अरू पनि कुनै यस्तो शिविर राखिदिएमा कल्याण हुन्थ्यो।
र बुढाबुढी यिनी सबैको लागि जो व्यवस्था उहाँहरूले राख्नुभयो अति खुसी छौँ हामी।
जो धाउँदै गएर पनि त्यो पाउन सकिन्न, आज हाम्रो आफ्नो ढोकाको अगाडि आइरहेछ, बडा खुसी लाग्छ। मैले यो इलाज पाइसकेको छु, आनन्द लाग्यो। नगरपालिकालाई म धन्यवाद भन्छु। नगरपालिकाले यति जोड जागर नगरिदिएको भए सायद हामीलाई कहाँ कहाँ जानु पर्ने थियो होला।
राम्रो जाने आँखा शिविरको जाने सेवा जाने दिनुभएको हुनाले म चाहिँ धेरै खुसी छु। होइन, सबै यस्तै जाने होस् भन्ने म चाहन्छु।
नगरपालिकालाई एकदम धन्यवाद भन्छु, यतना हामीले सुविधा पाएकोमा होइन, एकदम राम्रो सुविधा पायौँ। यतना सबै बुढाबुढी, हामीभन्दा धेरै बुढाबुढीहरूलाई कति सुविधा भयो, एकदम एकदम राम्रो भन्छु, धन्यवाद दिन्छु।
शिविरमा बाणगंगा नगरपालिकाकी उपमेयर रीता कुमारी थारू, वडा नम्बर 8 का वडा अध्यक्ष बाबुराम अर्याल लगायत नागरिकहरूको उपस्थिति रहेको थियो। आँखा शिविरमा 270 जनाले सेवा लिएको गजेडा स्वास्थ्य चौकीका प्रमुख द्रोण प्रसाद बेलवासीले जानकारी दिनुभयो। बाणगंगा नगरपालिका वडा नम्बर 4 मा अवस्थित बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुलको नतिजा प्रकाशन कार्यक्रम सम्पन्न भएको छ। थप जानकारी सहित सहकर्मी सुभाष खनाल।
बाणगंगा नगरपालिका वडा नम्बर 4 मा अवस्थित बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुलको नतिजा प्रकाशन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि बाणगंगा नगरपालिकाका मेयर चक्रपाणी अर्यालले नगरको शैक्षिक अवस्था सन्तोषजनक रहेको बताउँदै नगरपालिकाले सामुदायिक तथा निजी दुवै विद्यालयको शैक्षिक गुणस्तरमा निरन्तर लागि परेको बताउनुभयो। नगरका विद्यार्थीहरूले देशका विभिन्न स्थानमा आफ्नो पहिचान बनाउन सफल भएको बताउँदै यो नगरका लागि गौरवको कुरा रहेको बताउनुभयो। साथै नगर प्रमुख अर्यालले नगरको स्थानीय पाठ्यक्रमले यस क्षेत्रको विकास र पहिचानमा ठूलो टेवा पुगेको बताउनुभयो।
यहाँ धेरै एउटा गुणस्तरीय शिक्षाका अवसरहरू अलि कमै थिए, विद्यालयहरूका सङ्ख्या पनि कमी थिए र तिनीमा अङ्ग्रेजी माध्यमद्वारा पठन पाठन गराउने विद्यालय त नगण्य थिए। त्यो स्थितिमा अभिभावकहरूको इच्छा आकाङ्क्षा अङ्ग्रेजी माध्यमबाट आफ्ना विद्यार्थीहरूले आफ्ना छोराछोरीहरूले पढुन् भन्ने थियो र यो इतिहासमा बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुलले विभिन्न आरोह अवरोह पार गर्दै आज यो भव्य भौतिक पूर्वाधारमा एउटा अध्ययन अध्यापन भइराखेको छ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सरोज खनालले बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुल हरेक गतिविधिमा राम्रो रहेको बताउनुभयो। साथै उहाँले बालबालिकाको भविष्य राम्रो बनाउन अभिभावक र शिक्षकको साथ उत्तिकै आवश्यक रहेकोमा जोड दिनुभयो। अध्यक्ष खनालले अभिभावकहरूलाई घरमा बच्चाको पढाइप्रति ध्यान दिन अनुरोध गर्दै अनुशासन, समय व्यवस्थापन र सकारात्मक व्यवहारमा जोड दिन आग्रह गर्नुभयो। विद्यालयका प्र सर्वेन्द्र देव खनालले विद्यालयले हालसम्म गरेका उपलब्धिहरूको बारेमा जानकारी दिँदै विद्यालयको गुणस्तर सुधार गर्न गरेका प्रयासहरूको बारेमा चर्चा गर्नुभएको थियो। विद्यालयले विद्यार्थीको सर्वाङ्गीण विकासमा निरन्तर कार्य गरिरहेको उल्लेख गर्नुभयो। त्यस्तै भाइस प्रिन्सिपल अजय पाण्डे र विद्यार्थी एलिस खनालको स्वागत मन्तव्यमा भएको कार्यक्रमको सञ्चालन विद्यालयका प्रिन्सिपल सर्वेन्द्र देव खनाल र विद्यार्थी दर्शन पौडेल गर्नुभएको थियो। कार्यक्रममा बोल्दै कानुन सहकारीका अध्यक्ष झमनबहादुर सोमई, नागरिक समाजका जिल्ला पूर्व अध्यक्ष दोलखबहादुर पछाइले आर्थिक समृद्धिको आधार पनि गुणस्तरीय शिक्षा नै भएको उल्लेख गर्दै हरेक क्षेत्रबाट शिक्षामा जोड दिनुपर्ने बताउनुभयो। विद्यालयमा मात्र होइन, घरमा पनि राम्रो संस्कार र अनुशासन सिकाउन आवश्यक रहेको उहाँको भनाइ थियो। कार्यक्रममा विद्यार्थी आलोक तिवारीले बोल्दै विद्यालयले आवश्यक गुणस्तर शिक्षामा जोड दिएको बताउनुभयो।
सिनर्जी
बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका अध्यक्ष तथा विद्यालयका सञ्चालक लक्ष्मण बेलवासे, युनाइटेड नेसनल अस्पतालका अध्यक्ष मुनाराम चालिसे, विद्यालयका सञ्चालक सुन्दर आचार्य, प्याप्सन कपिलवस्तुका सचिव राजु अधिकारी, राजापानी वनका अध्यक्ष सीतादेवी पौडेल लगायत विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधि, अभिभावक, विद्यार्थी लगायतको बाक्लो उपस्थिति रहेको थियो। नतिजा शैक्षिक कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूले शिक्षा, अनुशासन र मेहनतले मात्रै विद्यार्थीको भविष्य उज्यालो बनाउन सकिनेमा जोड दिएका छन्। बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा दोस्रो सत्रको कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सरकारले गुणस्तरीय शिक्षा प्रदान गर्न निरन्तर प्रयास गरिरहेको बताउनुभयो। साथै उहाँले बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुलको नतिजा जिल्लामा धेरै राम्रो रहेको बताउँदै यसलाई निरन्तरता दिन आग्रह गर्नुभयो। मन्त्री अधिकारीलाई विद्यालयले सम्मान समेत गरेको थियो।
यसैबीच कपिलवस्तुको बाणगंगा 11 ओदारी स्थित Hathausa little star English boarding स्कुलको 21औं वार्षिक उत्सव नतिजा प्रकाशन तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ।
बुधबार विद्यालयको प्राङ्गणमा उक्त कार्यक्रम भव्यताका साथ सम्पन्न भएको बताइएको छ। कार्यक्रममा बोल्दै नेपाल सरकारका भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले यस विद्यालयले शिक्षामा मात्रै नभई हरेक क्रियाकलापमा उत्कृष्ट नतिजा प्राप्त गरेकोमा प्रशंसा व्यक्त गर्नुभयो। मन्त्री अधिकारीले विद्यालय निजी तथा आवासीय भए पनि सबै शिक्षालय बराबर भएको बताउँदै निजी विद्यालयले शिक्षा क्षेत्रको गुणस्तरमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। यसै कार्यक्रममा कक्षा 8 की छात्रा Mina Lohar student of the year भएकी छिन् भने विभिन्न विधामा पुरस्कार वितरण गरिएको छ। कार्यक्रममा विद्यालयका प्र सुन्दर पाण्डेले यस विद्यालयले अन्तर्राष्ट्रिय क्षेत्रमा दक्षता कायम गरेको बताउँदै विद्यार्थीहरूलाई शैक्षिक लगायत विभिन्न प्रतिस्पर्धामा सहभागी गराउने बताउनुभयो। बलराम अधिकारीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रमको सञ्चालन शिक्षक कृष्ण थापाले गर्नुभएको थियो। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 2 गोरुसिंगेमा रहेको त्रिशुली सामुदायिक वन उपभोक्ता समितिले बुधबारदेखि रुख कटानको कार्य औपचारिक रूपमा सुरु गरेको छ। वन संरक्षणको परम्परागत विधि अनुसार वन देवीको पूजा गरेर रुख कटान सुरु गरिएको हो। समुदायको निगरानी सहित रुख कटान गर्दा पारदर्शी हुने बुद्धभूमि नगरपालिका वडा नम्बर 2 का कार्यवाहक वडा अध्यक्ष शङ्कर विष्टले बताउनुभयो। यस वर्ष समितिले 5000 क्युबिक फिट गोलिया काठ उत्पादन गर्ने लक्ष्य लिएको छ। यो लक्ष्य हासिल गर्नका लागि करिब 123 थानवटा रुख कटान गरिने योजना बनाइएको समितिका अध्यक्ष नीलकुमार श्रेष्ठले जानकारी दिनुभयो। वन व्यवस्थापन तथा सम्वर्धन प्रणाली अनुसार तय गरिएको योजना अनुसार मात्र रुख कटान हुने भएकाले वातावरणीय सन्तुलनमा असर नपर्ने दावी गरिएको छ। समितिले नियमित वन व्यवस्थापन योजना अनुसार मात्र रुख कटान गर्न थालिएको समितिका सचिव भक्तिराम खनालले बताउनुभयो। स्थानीय समुदायको सक्रिय सहभागिता र पारदर्शिता मार्फत सामुदायिक वनको समुचित संरक्षण र उपयोग गरिने समितिको भनाइ छ। कहार उत्थान सामाजिक संस्थाले आफ्नो वार्षिक पूजा समारोह तथा वार्षिक साधारण सभा भव्यताका साथ सम्पन्न गरेको छ। सामाजिक एकता, धार्मिक आस्था तथा सांस्कृतिक पहिचानलाई मजबुत बनाउन हरेक वर्ष आयोजना हुने यस समारोहमा यस पटक समेत जनप्रतिनिधि, संस्थाका सदस्यहरू, स्थानीय बासिन्दा, समाजसेवीहरू तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुवात विधिपूर्वक पूजा, भजन कीर्तन तथा धार्मिक अनुष्ठानकाबाट गरिएको थियो। संस्थाका अध्यक्ष राजन कलवारले स्वागत मन्तव्य राख्दै संस्थाले पछिल्लो वर्ष गरेका सामाजिक कार्यहरूको विवरण प्रस्तुत गर्नुभयो। उहाँले संस्थाले हाल कहार समुदायको हितका लागि धर्मशाला निर्माणको कार्य अगाडि बढाइएको जानकारी गराउँदै यस कार्यमा सबैको सहयोगको अपेक्षा व्यक्त गर्नुभयो। सोही अवसरमा लुम्बिनी प्रदेश सभा सदस्य सुधाकर पाण्डे, कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेल तथा अन्य अतिथिहरूले संस्थाको प्रयास र योगदानको प्रशंसा गर्दै सामाजिक र सांस्कृतिक उत्थानमा संस्थाको सक्रियता प्रेरणादायी रहेको बताउनुभयो। साथै युवा पुस्तालाई संस्कृति र परम्परा संरक्षणतर्फ अग्रसर हुन प्रेरणा दिने खालका मन्तव्यहरू पनि व्यक्त गरिएको थियो। कार्यक्रममा सांस्कृतिक प्रस्तुति, सम्मान कार्यक्रम, भोजन तथा मेलमिलापको अवसरले वातावरणलाई उत्सवमय बनाएको थियो। कहार उत्थान सामाजिक संस्थाले आगामी दिनहरूमा पनि सामाजिक सेवाका कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गर्ने प्रतिबद्धता जनाएको छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको माग राख्दै रूपन्देहीका उद्योगी व्यवसायीले ध्यानाकर्षण गराएका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देही, सिद्धार्थ सञ्जाल रूपन्देही र चेम्बर अफ कमर्स रूपन्देहीले बुधबार भैरहवामा पत्रकार सम्मेलन गरी चरणबद्ध आन्दोलनका कार्यक्रमको घोषणा गरेका छन्। आन्दोलनमा विमानस्थल अगाडि धरना लगायतका कार्यक्रम सार्वजनिक गरिएको छ। उद्योगी व्यवसायीहरूले विमानस्थल सञ्चालनका लागि सबै मिलेर निर्णायक आन्दोलन गर्ने जनाएका हुन्। सिद्धार्थ सञ्जाल रूपन्देहीको अगुवाईमा हुने आन्दोलनमा जिल्लाका सबै सङ्घ संस्था रहने गरी संयुक्त आन्दोलन संघर्ष समिति समेत गठन गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सञ्चालनका लागि यहाँबाट उडान भरिरहेका वायु सेवा कम्पनीले गर्मीयामका लागि समर सेड्युल लिएका छैनन्। यसले अब यहाँबाट सातामा एक दिन नेपाल एयरलाइन्सको विमान बाहेक अन्य अन्तर्राष्ट्रिय उडान हुने छैनन्। भैरहवाबाट उडान हुँदै आएका Jazeera airlines, fly Dubai, Thai air एसियाले summer schedule लिएका छैनन्। दक्षिणी गाजाको खान युनिसमा इजरायली हवाई आक्रमणमा एकजना प्यालेस्टिनी पत्रकार अहमद मन्सुरको जलेर मृत्यु भएको छ। सामाजिक सञ्जालमा भाइरल भएको भिडियोमा प्यालेस्टाइन टुडेका रिपोर्टर मन्सुर आगोको लप्कामा चिच्याउँदै छटफटाइरहेको देखिन्छ। त्यहाँ रहेका मानिसहरूले पानी हालेर आगो निभाउन प्रयास गर्दै उनलाई बचाउन खोजे पनि सफल हुन सकेनन्। उक्त आक्रमणमा 2 जना पत्रकार मारिएका र 8 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायली सेनाले उक्त आक्रमणको पुष्टि गर्दै पत्रकार हसन एलस्लेहलाई निशाना बनाइएको दावी गरिएको छ। हसनमाथि सन् 2023 अक्टोबर 7 मा इजरायलमा भएको आक्रमणमा संलग्न भएको आरोप छ। उनी पनि सोमबारको हवाई आक्रमणमा घाइते भएका समाचारमा जनाइएको छ। पछिल्लो समय वायु प्रदूषणका कारणले गर्दा जनजीवन प्रभावित बन्दै गएको छ। वायु प्रदूषणले शरीरका सम्पूर्ण अङ्गमा असर गरे पनि विशेष गरी आँखा र श्वास प्रश्वासमा बढी प्रभाव पार्ने चिकित्सक बताउँछन्। वायु सेवा प्रदूषण बढेसँगै आँखा पोल्ने, आँखा रातो हुने, चिलाउने जस्ता समस्या बढ्दो क्रममा छ। त्यस्तो समस्या बिहानभन्दा दिउँसो र बेलुकाको समयमा बढी देखिने गरेको छ। प्रदूषणको समयमा मोबाइल, कम्प्युटर लगायतका विद्युतीय उपकरणको प्रयोग गर्दा झन जटिल समस्या निम्तिने हुँदा त्यस्ता उपकरणको अनावश्यक रूपमा प्रयोग नगर्न डाक्टर ढुङ्गेलले सुझाव दिनुभएको छ। तेस्रो तथा अन्तिम युथ एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाली युवा टोलीले अफगानिस्तानको 19 वर्ष मुनिको टोलीलाई हराएको छ। मूलपानी मैदानमा भएको खेलमा नेपालले अफगानिस्तानलाई DLS मेथडका आधारमा 85 रनले हराएको हो। नेपालले दिएको 192 रनको लक्ष्य पछाएको अफगानिस्तानले 20 ओभर 1 बलमा 6 विकेट गुमाएर 46 रन मात्र बनाएको अवस्थामा खेल वर्षाका कारण रोकिएको थियो। वर्षाका कारण खेल सुरु हुन नसकेपछि नेपाल DLS मेथडमा विजयी भएको हो। युथ एक दिवसीय श्रृङ्खला अफगानिस्तानले यसअघि नै जितेको छ। अफगानिस्तानले नेपाललाई पहिलो खेलमा 130 रन र दोस्रो खेलमा 1 रनले हराएको थियो। आउँदो आइतबारदेखि घरेलु मैदानमा हुने आइसिसी 19 वर्ष मुनिको विश्वकप छनौटको तयारी स्वरूप नेपाली युवा टोलीले अफगानिस्तानको 19 वर्ष मुनिको टोलीसँग श्रृङ्खला खेलेको हो। 19 वर्ष मुनिको विश्वकप छनौट पनि मूलपानीमै हुनेछ। छनौटमा नेपाल र अफगानिस्तान सहित हङकङ, UAE र ओमनले खेल्नेछन्। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। अर्घाखाँचीलाई देवभूमिको रूपमा परिणत गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई, धार्मिक र पर्यटकीय स्थलको रूपमा विकास गर्न जोड। केही व्यक्तिका कारण सहकारीप्रति नकारात्मक भ्रम सिर्जना भएको मन्त्री अधिकारीको भनाई, समस्या समाधानका निम्ति सरकार प्रतिबद्ध रहेको कथन। बाणगंगा नगरपालिकामा निशुल्क आँखा जाँच शिविर सञ्चालन 30 गतेसम्म जारी रहने, सेवा लिन ज्येष्ठ नागरिकहरूको उल्लेखनीय उपस्थिति। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको माग, चरणबद्ध आन्दोलनका कार्यक्रमको घोषणा। 19 वर्ष मुनिको क्रिकेट प्रतियोगिताको अन्तिम खेलमा नेपालले अफगानिस्तानलाई हरायो। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार बिदा हुन्छ, हेर्दै गर्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।